अविरल वर्षाले काठमाडौं उपत्यकाका विभिन्न भागमा क्षति पुर्याएको छ। उपत्यकामा गए राति 11 बजेदेखि भइरहेको वर्षाका कारण बागमती नदी, विष्णुमती नदी, हनुमन्ते खोला, मनोहर खोला, धोबी खोला, नक्खु खोला र बल्खु खोला आसपासका दर्जनौं बस्ती डुबानमा परेका छन्। बागमती नदीले पानीको चाप थेग्न नसकेपछि करिडोर पुरै डुबानमा छ। नदी किनार छेउछाउको सडकमा पानी भरिँदा यातायात सेवा पनि प्रभावित भएको अधिकारीहरूले जनाएका छन्। मनोहरा खोलाको बाढीले एमाले मुख्यालय च्यासल डुबानमा परेको छ। त्यस्तै पार्टी कार्यालय छेउको च्यासल फुटबल रङ्गशालामा पनि पानी भरिएको छ। सो क्षेत्र हिलै हिलो भएकाले हिँड्न नसकिने अवस्थामा पुगेको छ। बल्खुदेखि शङ्खमूलसम्मको बागमती किनारको सडक क्षेत्र र सानेपाको राम मन्दिर क्षेत्रमा पनि बाढी पसेर हिल्लामे भएको छ। पानीले निकासा नपाउँदा बल्खुको तरकारी बजार जलमग्न भएको छ। तरकारी बजार डुब्दा व्यवसायीका तरकारी र जिन्सी सामग्रीमा क्षति पुगेको छ। त्यस्तै बल्खु खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। ललितपुरको गोदावरी खोला ताइबाको जलमापन केन्द्रमा हालको जल सतह खतराको तह पार गरेको छ। जल सतह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा थप बाढीको जोखिम रहेको छ। भक्तपुरको हनुमन्ते खोलाले वरपरको बस्ती डुबानमा छ। त्यस्तै बागमती नदी उर्लिँदा थापाथलीको सुकुम्बासी डुबानमा परेको छ। उपत्यका विभिन्न क्षेत्रबाट झन्डै 40 जना मानिसहरूको उद्धार गरिएको सुरक्षा निकायले जनाएको छ।